जाभास्क्रिप्टको एउटा एकदमै इम्पोर्टेन्ट च्यालेन्ज, हामीसँग प्रडक्ट्स पनि छ, त्यसको प्राइस पनि छ, त्यसको पिस पनि छ, त्यसको प्रफिट्स पनि छ। अब हामीले गर्नु पर्यो चाहिँ के भन्दा यो सुको 3000, 15, 400 यो सबलाई एक ठाउँमा राख्नु पर्यो, त्यसपछि ब्यागको छुट्टै गर्नु पर्यो, त्यसपछि वाचको छुट्टै गर्नु पर्यो, यो सबलाई छुट्याउनु पर्यो। सो कसरी छुट्याउने? त्यसको लागि हामीले यो कोडको युज गर्छौँ। फर्स्टमा हामीले फर लुपलाई युज गर्छौँ र आईको भ्यालुलाई इटरेट गर्छौँ। त्यसपछि हामीले के गर्छौँ, प्रडक्ट भनेर लेख्छौँ अनि त्यसमा यही प्रडक्ट्सबाट हालिदिन्छौँ। प्राइस भनेर लेख्छौँ, फेरि त्यसमा यो प्राइसबाट हालिदिन्छौँ, फेरि पिसेसमा यो पिसेसबाट हालिदिन्छौँ माथि, अनि त्यसपछि प्रफिटमा प्रफिट्सबाट हालिदिन्छौँ। अनि यो चाहिँ इटरेट भएर जान्छ। फर्स्टमा आईको भ्यालु 0 हुन्छ, सबैले फर्स्ट नम्बरको लिन्छ, त्यसपछि भ्यालु 1 हुन्छ, सबैले सेकेन्ड नम्बरको लिन्छ। अनि यसरी यो सब इटरेट भएर हामीले सबै भ्यालुलाई देख्न सक्छौँ र हामीले यहाँ रिजल्टमा हेर्न सक्छौँ। So finally we can see product सुको बारेमा छुट्टै छ, ब्यागको बारेमा छुट्टै छ, वाचको बारेमा छुट्टै छ, यो सबै हामीले हेर्न सक्छौँ। यदि हजुरहरू कोडिङसँग रिलेटेड भिडियोज डिटेलमा हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानल कोड विथ मन्दिपमा भिजिट गर्न सक्नुहुन्छ।